नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी स्थानीय तहका वडा सदस्यको भूमिका, कर्तव्य र अधिकारबारे विस्तृत जानकारी दिनेछौँ। यदि तपाईलाई यस विषयमा थप जानकारी चाहिन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला वडा सदस्य भनेको के हो भन्ने कुरा बुझौँ। वडा सदस्य स्थानीय तहको एक महत्त्वपूर्ण पद हो जसले जनताको सरोकारका विषयमा काम गर्छ। यो पदमा निर्वाचित भएका व्यक्तिले वडा स्तरमा विकास र व्यवस्थापनका काम गर्दछन्। उनीहरूको मुख्य भूमिकामा स्थानीय स्तरमा जनताको सेवा, समस्या समाधान र विकासको योजना बनाउनु पर्दछ। उदाहरणको लागि जस्तै स्थानीय विकास परियोजना अन्तर्गत बाटोघाटो, खानेपानी, विद्यालय आदि पर्दछन्। त्यस्तै गरिकन सामाजिक कार्यमा विपद व्यवस्थापन, सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरू पर्दछन्। वडा सदस्यको कर्तव्य के हो त, यसको बारेमा अब बुझौँ। अब कुरा गरौँ वडा सदस्यका कर्तव्यबारे। वडा सदस्यका मुख्य कर्तव्य यस प्रकार छन्। विकास योजना तयार पार्ने काम। वडा सदस्यले वडामा जनताका आवश्यकता अनुसार योजना तयार पार्ने काम गर्नुपर्दछ र त्यही योजना अनुसार विकासका योजनाहरू अगाडि बढाउनु पर्दछ। यस्तै गरिकन गाउँसभा वा नगरसभामा सहभागिता जनाउने, वडामा तयार पारेका योजनाहरू नगरसभाबाट पारित गर्न र बजेटको सदुपयोग सुनिश्चित गर्न वडा सदस्यले गाउँसभा वा नगरसभामा भाग लिनुपर्दछ अथवा गाउँसभा वा नगरसभामा सहभागी हुनुपर्दछ। यस्तै गरिकन जनताको गुनासो सुन्ने र समाधान गर्ने काम अन्तर्गत वडा सदस्यले जनताको दैनिक समस्यालाई सम्बोधन गर्न वडा कार्यालय र जनता बीचमा समन्वयकारी भूमिका खेल्ने। यो भूमिका एकदम नजिकसँग जनतासँग जोडिएर काम गर्ने भूमिकामा वडा सदस्यकै हुन्छ। त्यस्तै गरिकन स्वच्छता र वातावरण संरक्षण अन्तर्गत वडा सदस्यले वडा क्षेत्रमा सरसफाई, हरियाली र प्राकृतिक स्रोतहरूको व्यवस्थापन गर्न समुदायसँग मिलेर काम गर्नुपर्दछ। यस्तै गरिकन शिक्षा, स्वास्थ्य र रोजगार अन्तर्गत वडा सदस्यले जनताको आधारभूत सेवाहरूको पहुँच सुनिश्चित गर्न महत्त्वपूर्ण समन्वयकारी भूमिका खेल्नुपर्दछ। यति मात्र नभएर वडा सदस्यका केही अधिकारहरू पनि हुन्छन्। वडा सदस्यका अधिकार। अब वडा सदस्यले पाउने अधिकारबारे चर्चा गरौँ। वडा सदस्यले कानुनी रूपमा केही अधिकार प्राप्त गरेका हुन्छन्, जस्तै विकास बजेट उपयोगी गर्ने अधिकार, वडा विकासका लागि छुट्याइएको रकम प्रयोग गर्ने, स्थानीय निर्णय गर्ने अधिकार, स्थानीय रूपमा जस्तै शिक्षा, स्वास्थ्य र अन्य स्थानीय विषयहरूमा निर्णय लिने अधिकार वडा सदस्यहरूको हुन्छ। त्यो वडा समितिको बैठकबाट उहाँहरूले निर्णय लिने अधिकार पाउनुहुन्छ। त्यस्तै गरिकन जनप्रतिनिधिका रूपमा जनतालाई प्रतिनिधित्व गर्ने, जुनसुकै गाउँ समाजको काम यदि सरकारी तवरबाट गर्नु छ भने त्यस्तो ठाउँमा जनताको कुरा उच्च तहमा पुर्याउन पहल गर्ने, जनताको जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्ने जिम्मा वडा सदस्यको हुन्छ। यस्तै गरिकन कार्यपालिकामा सहभागी हुने अधिकार, नीतिहरू निर्माण र पारित गर्न कार्यपालिकामा आवश्यकता अनुसार सहभागी हुने अधिकार पनि वडा सदस्यको हुन्छ। यस्तै गरिकन सहयोग माग्ने र दिने अधिकार पनि वडा सदस्यको हुन्छ। जस्तै अन्य सरकारी निकाय वा गैर सरकारी संस्थाबाट सहयोग लिनु पर्यो भने अथवा कसैलाई दिनु पर्यो भने पनि यो कार्यमा चाहिँ नि वडा सदस्य अग्रणी भूमिकामा हुन्छन्। यसो भनौँ, वडा सदस्य भनेका स्थानीय विकासका अभियन्ता हुन्। यिनीहरूलाई स्थानीय विकासको अभियन्ताको रूपमा पनि चिन्न सकिन्छ। उनीहरूले आफ्नो काम इमान्दारीपूर्वक गरेमा हाम्रो समाज थप समृद्ध र व्यवस्थित हुन सक्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा हामी अर्को चाख लाग्दो विषय लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते, धन्यवाद। हाम्रो यस भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।